राखौँ न, झर्नुहोस् त यहाँ डिटेल्स।
त्यहाँ एड्रेस, नाम एड्रेस दिनुहोस् न।
डिटेल्स दिइराख्नुहोस् ल, माइन्ड नगर्नुहोस् ल, किन भन्दाखेरि
लेख्नु इन्द्र तामाङ। होइन, म जान्छु हस्पिटलमा, त्यो देखाउन, घरमा प्रब्लम सबले भन्यो कि त।
जानुपर्छ ल। ठिकै छ। नम्बर भन, कन्ट्याक्ट नम्बर भन।
अन्त नआउनु, अन्त ट्रिटमेन्ट नगर। 84
82 5
5 00।
0 1।
त्यो पछाडि हेर्नुहोस्, कालो सेन्ट्रो, त्यही गाडी चाहिँ एउटा रोड ब्लक हुन्छ ल। हेलो, ल ल, हुन्छ राख्नु अहिले।
यही गाउँमा पनि स्प्रे गरिदिने है तपाईँहरूले पनि।
और भाइ सुनिए, कल संडे 22 तारिखको दिन जो गभर्मेन्टले, इन्डिया गभर्मेन्टले दिए बैन 7 त्यो चाहिँ किन भन्दा नि यो भाइरस चाहिँ 12 घन्टा एक्टिभ हुन्छ, बुझ्यो? 12 घन्टा, किनभने 14 घन्टाको चाहिँ एउटा चाहिँ घरभित्र बस्नु भन्ने कारण चाहिँ 12 घन्टा एक्टिभ भएको भाइरस चाहिँ त्यसलाई अलिकति निष्क्रिय बनाउनु लागि चाहिँ त्यो गर्छ ल। त्यो गर्नु।
मिडिया मार्फत है, हाम्रो गोरुबथान वेब मार्फत म हाम्रो गोरुबथानवासीलाई पनि एउटा कुरा भन्न चाहन्छु। केही दिनसम्म तपाईँहरू यसै 10-15 दिन कति दिन हुन्छ है, तपाईँहरू यो जबसम्म यो जडको एउटा यो इलाज हुँदैन है तबसम्म भित्रै बसिदिने, किनभने यो रोग त एकदमै घातक हो है, डेन्जर हो, एकदमै यो फैलिरहेको छ है। र कुनै पनि हालतमा गोरुबथानमा त्यो अब यो कुरो नहोस् भन्ने एउटा सोच राखेर हामी पार्टीको पक्षबाट पनि आजको दिनमा हामी यसरी रोडमा आएर मान्छेलाई एउटा सचेत गराउनुको लागि एउटा चेक गर्ने काम गर्दैछौँ। जति पनि टुरिस्टहरू आउँदैछ तलबाट, किनभने अहिले यो हाम्रो गाउँघरमा आउने काम हुँदैछ टुरिस्टहरू, र यो टुरिस्टहरूलाई पनि हामीले गोरुबथानको पक्षबाट हामीले रोकेर उनीहरूलाई घर फर्काउने काम गर्दैछौँ है। किनभने हामी चाहँदैनौँ कि बाहिरको मान्छेले, हुन त अब सबैमा त्यो रोग हुँदैन, तर अब कतिजनामा त्यो रोग हुन्छ, मान्छेलाई थाहा पनि हुँदैन, र त्यो रोग त यहाँ आएर सरोस् भन्ने त हामी चाहँदैनौँ। यसैले टुरिस्टहरूलाई पनि हामीले यहाँबाटै एउटा फर्काउने काम हामीले गर्दैछौँ। र हामी सम्पूर्ण गोरुबथानवासीलाई हात जोडेर है तपाईँहरूलाई हामी अनुरोध गर्छौँ कि कोही पनि घरदेखि बाहिर ननिस्किदिने, आफ्नो नानी बालबच्चाहरूलाई, वृद्ध हाम्रो बाबा बुबा आमाहरूलाई, बोजूहरूलाई तपाईँहरूले एकदमै मास्क लगाएर है, सबैले मास्क लगाएर बसिदिने, घरमा पनि एकाअर्कामा बोल्दाखेरि पनि मास्क लगाएर एकदम बोलिदिने, र कोही मान्छे नयाँ मान्छेसँग बोल्दा पनि एकदमै 1-2 मिटर जस्तो टाढो बसेर एउटा बात मारिदिने है, र हातहरू नमिलाइदिने, हातहरू साबुन पानीले मजाले धोइदिने है। यो किनभने हामीले हाम्रो जग्गालाई हामी आफैले नै एउटा के अरे सचेत भएर हामी आफै सचेत हुनुपर्छ र हामी सबहरू निभाइदिनुहुन्छ भनेर है तपाईँहरूमाथि आशा पनि राख्दछु। धन्यवाद।
Sunset Club, New Sporting Club और स्थानीय यूथ मिलकर आपको ये थोड़ा प्रेयर हम लोग दे रहा हूँ सर रिगार्डिंग कोरोना वायरस। काइंडली आपका तरफ से अभी इस बारे में कैसा स्टेप अभी चल रहा है, थोड़ा टूरिस्ट फ्लो जो है चेक नहीं हुआ है।
सर, एक नंबर पे वो टूरिस्ट फ्लो जो है वो अभी तक चेक नहीं हुआ सर।
सिक्किम, दार्जिलिंग सब जगह में अभी तो रुक रहा है सर। अभी तक हम लोग गोरुबथान में तो आ रहा है अभी तक। कल भी 2-3 ठो गाड़ी तो बैक किया, लेकिन प्रशासन से कुछ ऐसा नहीं हो रहा है सर।
2 मिनट बाद में आपको फॉरवर्ड। कल ब्लॉक लेवल टास्क फोर्स का मीटिंग हुआ, उसमें पहले भी हम लोग होम स्टे जो ओनर है, रेस्टोरेंट, होटल्स और एनी टूरिस्ट प्लेसेस जो था, सबको इधर लेके वो टाइम 10 days ahead, 12 days ahead जो प्रॉपरली ट्रैकिंग करने के लिए, जो आते हैं उनका डिटेल रखने के लिए। और कल जो डिसीजन हुआ, ऑल होम स्टे ओनर्स को बोल दिया, जो वो टाइम भी बोल दिया जो not to entertain any tourist, किसी को एंटरटेन मत करो, मत करने के लिए। तो बहुत सारी होम स्टे ओनर्स हम लोगों को इन्फॉर्म भी किए।
जा रहा है, मल्टीप्लाई होते जा रहे हैं सर।
लेकिन ये गोरुबथान टोटली सेफ है सर, अभी सेफ है। तो इसको सेफ कराने के लिए जो हम लोग का वो जो किया है सर स्पेशल में, ये सर ब्लॉक डेवलपमेंट ऑफिस और एडमिनिस्ट्रेशन और जो पुलिस करके सर जो करने से बहुत अच्छा होगा सर।
एकदम चेक पॉइंट वही कर,
लेकिन आप बोल रहा है कि चेक हुआ, लेकिन कल ही हम लोग इन फ्रंट ऑफ क्लब हम लोग बैठा था, 3 गाड़ी चला गया सर शाम को।
शाम को सर, शाम को।
ठीक है। तो वही काली तो
तो ये तो सर चेक नहीं हो रहा है सर, तो बढ़ते जा रहा है सर रिस्क।
ठीक, कल डिसीजन हो गया, पुलिस अथॉरिटी भी इन्फॉर्म है उनको पास।
हाँ सर।
तो आप लोगों ने जो इन्फॉर्मेशन दिया ये अच्छा हुआ, जो आप लोग हमको नॉलेज में लेके आया, तो हम लोग आज ही बात करेंगे जो उधर पे जो है पुलिस अथॉरिटी को जो स्ट्रिक्टली देखने के लिए।
स्पेसली सर you are now.
but कल जो हमारा पास जो काम करते उन लोगों को रोक दिया, उन लोगों को बोल के जब ब्लॉक ऑफिस में मैं जा रही हूँ काम के लिए बोल के ब्लॉक ऑफिस में आया। ये इन्फॉर्मेशन कल आफ्टरनून में मुझे मिला।
नहीं, दिन में 3 गाड़ी वापस भी कर दिया सर, बाइक में आने वाला लोग को भी वापस कर दिया, लेकिन शाम को 3 गाड़ी चला गया सर। शाम को हो सकता है वहाँ पर ड्यूटी नहीं था।
क्यों हमारा ना उधर नहीं है तो पंडरा में है, माने हमारा चेक point तो दो है,
Sir tourist, sir tourist मतलब सर टूरिस्ट मतलब वहाँ जाकर रुकना का खाली नहीं है सर, रुकने वाला खाली जो घूमने भी आता है उसको भी टोटली रोकना चाहिए सर, ये तो रोकना चाहिए सर, ये
पांडाड़ा में
वही कल डिसीजन हो गया।
भी है
कल यही बात हुआ जो एक भुट्टाबाड़ी में और एक पंडरा है।
सर। दूसरा पॉइंट सर,
लेकिन पांडाड़ा में आज हम लोग बैठा था, म गया थी नहीं हो, हम खुद गया था सर, एक भी पुलिस नहीं है पांडाड़ा में, कोई भी नहीं है।
हाँ
एकदमै छैन, त्यहाँ छँदैछ।
हम लोग खुद बैठ के वहाँ पर थोड़ा देर बैठा, फिर लड़का लोग नीचे चला गया, हम लोग ऊपर चला आया।
अभी बात करेंगे, अभी अभी बात करेंगे,
पांडाड़ा में नहीं है चेक पॉइंट।
हाँ सर। दूसरा नंबर सर, बाजार में सर अभी अवेयरनेस के लिए सर आपका तरफ से कुछ नहीं हुआ है sir. So awareness program public के लिए तो कुछ करना चाहिए सर।
चल रहा है, अवेयरनेस प्रोग्राम होगा, अवेयरनेस प्रोग्राम
हाँ सर, अवेयरनेस प्रोग्राम एकदम ज़रूरी है सर। अभी तो वो सैनिटाइजर कैसे यूज करे, ये मास्क कैसे लगाए, क्यों लगा रहा है, इसका तो मतलब बताना चाहिए सर।
हम लोग डिस्कशन, यो ये डिस्कशन होगा।
Should have one screening point out there, because once they enter this region, we don't have equipment to do all these screening tests everywhere in this particular region, sir.
वो तो जरूरी है sir.
So it should be done out there only. So it would be better for the people living out here, no sir?
ये स्क्रीनिंग करने के लिए
इनिशिएटिव लेना है वो इमीडिएट करना है सर, क्योंकि हम लोग तो ये सब जितना यहाँ का लोग हैं ये सब पैनिक में है सर।
एकदम ऑल
वो पैनिक माने
टेंशन, यही बात है हम लोग को, यही बात है। हम लोग सभी को रिक्वेस्ट करते, टेंशन मत कीजिए, all actions has been started.
नहीं सर, टेंशन हम लोग नहीं ले रहा है। मैंने 2-3 दिन पहले वीडियो एक तो बनाया भी था। सबसे टेंशन का बात क्या है कि अभी बेंगलोर में जितना भी जीएनएम वगैरह जो भी करता है वो लोग क्या कर रहा है कि होटल से उन लोगों का रूम से हटने के लिए बोल रहे हैं। तो वो लोग कहाँ जाएगा, ट्रेन से या प्लेन से आएगा, वो लोग सिक्योर भी नहीं है, उसको क्या करना है। अभी मैंने हॉस्पिटल में देखा, मैं हॉस्पिटल में हूँ सुबह से, वो लोग हमको तो पता ही नहीं है ट्रेन से आया। तो उन लोगों के अगर चेक पॉइंट में थोड़ा गोरुबथान हॉस्पिटल में उधर उन लोगों को वो चेस्ट में जो चेस्ट का क्या है कि वो क्या कर रहा है उधर में, वो जो बेंगलोर से आया हुआ आदमी ना, नाम तो पूछा नहीं, अपर भाव का आदमी लोग एक एक आदमी का नाम तो पूछ नहीं सकते ना सर।
कौन हॉस्पिटल में आप है, क्या उधर क्या हुआ, किसको, क्या नाम है ना, कितना आदमी आया उधर?
उधर में अभी मैंने 3 आदमी से बात किया।
3 आदमी।
हाँ
उधर वो जो हॉस्पिटल में आया उनको कौन बोला हॉस्पिटल आने के लिए?
हाँ, पता नहीं कौन बोला।
पता नहीं। ये जो है हाउस टू हाउस ट्रैकिंग होके उनको एडवाइस कर लिया जो तुम हॉस्पिटल में जाओ, हॉस्पिटल में जाके टेस्ट कराओ, शायद उनको देखा जाए सब ठीक है तो उनको होम क्वारंटाइन में रख देंगे, जो घर पे रहो बट सेल्फ आइसोलेसन में रहो, कोई सिम्टम मिलेगा तो उनको दूसरा डायरेक्शन डॉक्टर देगा।
ये हाट जो है इस बार 1-2 हाट बंद करने से क्या हो सकता है? और ये तो गैदरिंग नहीं होना चाहिए ना सर। अभी तो ये हाट में तो बहुत
ये इसका ऊपर भी डिस्कशन चल रहा है, इसका ऊपर भी डिस्कशन चल रहा है।
परसों मंडे है सर।
मंडे का आएगा।
One thing sir,
दो इश्यूज है जो आप लोग का व्यूज क्या है, पूरा बंद कर देंगे?
बंद।
हम लोग जो सोचा, जो डिस्कशन हुआ अभी डिस्ट्रिक्ट अथॉरिटी से, जो सामान तो आप लोग को थोड़ा लेना ही है, है ना।
ठीक सर, हाँ सर,
अभी सामान तो आप लोग को लगेगा, माने पीपल को तो लगेगा, गाँव आदमी को तो पूरा बंद हो जाए तो आप लोग को कुछ भी कुछ नहीं मिलेगा, ठीक है। माने ये फर्स्ट टाइम अभी, और तो एक दिन है ना मार्केट को, इसलिए हम लोग सोचा जब बाहर को जो आदमी आते हैं उनको हम घुसने नहीं देंगे, यही सोचा।
ठीक ठीक ठीक, हाँ सर, यही है सर बात, यही है सर, यही सर बात।
सब बाजार का तो सब बाहर से आता है सर।
हम लोग का हाथ नहीं लगना चाहिए सर, हाथ लगना नहीं चाहिए। जो हम लोग का सराउंडिंग सर दुकान है वो हम लोग का नेसेसरी के लिए हम लोग का एसेंशियल कमोडिटीज वहाँ से हम लोग खरीद सकते हैं सर।
हाँ, इधर से और जो गांव से सब्जी लेके आते हैं,
लेकिन लाइक ओदलाबाड़ी और माल बाजार कल वो लोग बंद कर रहा है सर, जो भीड़ होने नहीं दे रहा है सर। ये हम लोग का डर है कि कहीं ये इन्फेक्ट ना हो जाए।
ये एकदम अब तो जो बाजार कमेटी है उनको पास भी पुलिस अथॉरिटी जाके बोलेंगे।
हाँ सर,
अभी रेजोल्यूशन कल हो गया, सभी बाजार अथॉरिटी के पास, हाट अथॉरिटी के पास जो गैदरिंग नहीं होना चाहिए, to avoid the gathering और प्रिवेंटिव एक्शन जो जो बाजार का अथॉरिटी जो कमेटी से लेना है वो लेने के लिए।
Yes sir, आज ही सर माइकिङ
आज माइकिङ एज वेल एज बाजार कमेटी को यही काम करना है।
सर माइकिंग आज करने से अच्छा होगा सर, क्योंकि तब कल एक दिन सबको टाइम मिलेगा सर।
ठीक सर, आज करने से अच्छा होगा। कल तो बोले रहेछ प्राइमरी।
कल नहीं होगा, आज।
आज सर।
सर बाजार बंद होने से अच्छा होगा सर।
कन्सेप्ट क्लब गोरुबथानको पक्षबाट अहिले वर्तमान यो कोरोना भाइरसको महामारी जुन सङ्कट परिरहेको छ गोरुबथानलाई, र यो गोरुबथानलाई यो सङ्कटबाट बचाउनको निम्ति स्थानीय बिडिओलाई हामीले एउटा डेपुटेसन जस्तो दिन आएका थियौँ र दिँदाखेरि बिडिओले आफ्नो तर्फबाट प्रयासरत छौँ भनेर भन्नुभयो र हाम्रो डिमान्ड चाहिँ यही नै थियो। गोरुबथानमा धेरै बाहिर काम गर्ने, पढ्नु जाने, अन्य विषय काम लिएर जानेहरू हैदराबाद, मुम्बई, दिल्ली, कलकत्ता, बेङ्गलोरतिर गएर आउनेहरू अनि बाहिरबाट पनि सोझै मान्छेहरू गोरुबथान प्रवेश गरिरहेका छन् र ती मानिसहरूबाट यदि त्यस्तो प्रकारको बिमारी चाहिँ गोरुबथानमा फैल्यो भनेदेखिलाई यसको दायित्व को रहनेछ भनेर हामीले प्रश्न राख्दाखेरि उहाँले एउटा टास्क फोर्स तयारी गरेको छु र हाम्रो यो डिसिसन हिजो मात्र भएको छ मिटिङमा भनेर भन्नुभयो। तर अहिलेसम्म कार्यमा परिणत नभएकोले गर्दाखेरि हामी गोरुबथानको पक्षबाट हामीले बिडिओलाई यसरी यो प्रश्न राखेका थियौँ र उहाँले त्यस्तो सेटिस्फ्याक्ट्री आन्सर हामीलाई दिएको जस्तो हामीलाई लागेन। र हाम्रो डिमान्ड चाहिँ छ, हाम्रो सिमाना स्पेसल फरेस्ट बस्ती जुन छ यहाँनिर हेल्थबाट जुन स्टाफहरू राखिएको छ, पुलिस कर्मीहरू, सिभिक पुलिसहरू आएको थियो, उहाँहरूले त्यस्तो प्रकारको स्क्रिनिङ गर्ने इक्विपमेन्ट राखेर टेस्ट नगरेको, साथै भने जस्तो उहाँहरूलाई सोधपुछ नगरिकन छोड्दै आएको छ। र हामीलाई शङ्का छ कि गोरुबथानमा यदि त्यस्तो व्यक्तिहरू आएर प्रवेश गरेर चाहिँ हैजा फैलियो भनेदेखिलाई यसको सोझै जिम्मेवारी चाहिँ अब स्थानीय प्रशासनलाई जानेछ भनेर हामीले भनेका छौँ। र हाम्रो भनाइ चाहिँ के छ भनेदेखिलाई गोरुबथानमा एवेरनेस यो एडमिनिस्ट्रेसन अब यसबाट चाहिँ गरेको हुनुपर्छ। हाम्रो मान्छेलाई कुनै प्रकारको त्यस्तो तालिमै दिएको छैन, यसबाट बाँच्नको निम्ति के कसो गर्नुपर्ने भन्ने कुराहरू पनि केही भएको छैन। र साथसाथै यहाँ आइसोलेसन क्याम्पको कुराहरू हुँदैछ। यदि गोरुबथानको निम्ति मात्रै हुन्छ भनेदेखिलाई हामी गोरुबथानवासीले यसलाई हामी मन्जुरी दिने, नत्र भनेदेखिलाई यदि सारा कालिम्पोङ डिस्ट्रिक्ट लगायत डुवर्सबाट पनि यो क्षेत्रमा ल्यायो भने यसको निम्ति चाहिँ हामी गोरुबथानको पक्षबाट हामी विरोध जनाउन चाहन्छौँ। र हामीले भने जस्तो यदि स्क्रिनिङ अथवा एवेरनेस क्याम्प अथवा माइकिङहरू भएन भनेदेखिलाई चाहिँ फेरि पनि हामी भोलिपल्ट फेरि यो बिडिओ अफिसमा अथवा स्थानीय बिओएमएसलाई पनि गएर यो विषयमा धरना दिने अथवा डेपुटेसन दिने हाम्रो एउटा निर्णय भएको छ। र पनि मसँग सहयोगी मेरा श्रद्धेय दाई बब्लु बन राणा, हेमन्त भाइ हुनुहुन्छ र म बब्लु सरलाई पनि यस विषयमा यसो एक दुई शब्द राखिदिने म अनुरोध गर्दछु।
नमस्कार। आज सोमबारे बजार कन्सर्ट क्लबको तत्त्वावधानमा हामीहरू यहाँ डेपुटेसनमा आएका थियौँ र बिडिओ साहबलाई जुन चाहिँ हामीले डेपुटेसन दियौँ विशेष अहिले चलिरहेको महामारी कोरोना भाइरस विषयमा, र हामीले जुन जुन पोइन्टहरू राखेका थियौँ उहाँले त्यसको हामीहरूलाई एउटा आश्वासन दिनुभयो, यो सबै चिजहरू गरिदिन्छु भनेर। हाम्रो पोइन्ट्सहरूमा के के थियो भन्दाखेरि हामीहरूले स्पेसल बस्ती जुन चाहिँ बोर्डर एरिया छ सोमबारे बजार र जिटिएको दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्ट र जलपाइगुडी डिस्ट्रिक्टको जुन चाहिँ बोर्डर छ त्यो एरियामा प्रशासनले जति पनि यो भाइरसलाई जाँच गराउनको निम्ति एउटा स्क्रिनिङ टेस्टको निम्ति जुन चाहिँ इक्विपमेन्ट चाहिन्छ, त्यो इक्विपमेन्ट राखिदिने यो खण्ड विकास अधिकारीलाई हामीले एउटा बिन्ती गऱ्यौँ। उहाँले हामीलाई आश्वासन दिएको छ। तर यदि नल्याएको खण्डमा हामीहरूले भनेको छौँ, आज पनि हामी डेपुटेसनमा आएको थियौँ भने हामी भोलि पनि पर्सि पनि लगातार आउनेछौँ। र अर्को कुरो, हामीहरूले जुन चाहिँ सोमबारे बजारमा जुन चाहिँ हाट बजार सोमबारको दिन लाग्छ, यसलाई मान्छेहरूलाई त्रासित नबनाउनुको लागि, भिडभाड नबनाउनुको लागि, एक अर्कामा इन्फेक्ट नहोस् भनेर हामीहरूले उहाँलाई सोमबारे बजारको जुन चाहिँ हाट छ, त्यो सोमबारे बजारको हाटलाई पनि तपाईँले 2 हप्ताको निम्ति बन्द गरिदिया जाओस् भन्ने हामीले नम्र निवेदन गरेको थियौँ। उहाँले आजको जुन चाहिँ 2 बजी जुन चाहिँ उहाँहरूको मिटिङ छ भन्यो, त्यो मिटिङ पश्चात उहाँले बेलुकातर्फ बजारमा गएर माइकिङ गराइदिने, माइकिङ गराएर बाहिरको जति पनि व्यापारीहरू छ उहाँहरूलाई नआइदिने उहाँले हामीलाई वचन दिनुभएको छ। साथै हामीहरूले अर्को कुरो जुन चाहिँ अवेरनेस क्याम्प प्रोग्रामको निम्ति यो 43 नम्बर समष्टिमा तपाईँले कस्तो प्रकारले मान्छेहरूलाई यो रोगबाट बचाउन सकिन्छ अनि कस्तो प्रकारको प्रोग्राम्सहरू यसलाई जस्तै सेनिटाइजरहरू इस्तेमाल गरेर, मास्क लगाएर, एक अर्कामा टच नगरेर कस्तो प्रकारले गर्नुपर्छ त्यो विषयमा पनि हामीहरूले उहाँलाई यसको सोमबारे बजार साथै यसको संलग्न क्षेत्रमा एवेरनेस प्रोग्रामहरू गरिदिनुहोस् भन्दा उहाँले अलरेडी हामीहरूलाई भन्नुभयो। अलरेडी हामीहरूले यसको एउटा टास्क फोर्स बनाएको छौँ, त्यो टास्क फोर्सले काम गर्नेवाला छ, तर अहिलेसम्म इम्प्लिमेन्ट गरेको छैन भन्दै थियो उहाँले, बिडिओ साहबले। तर उहाँले हामीहरूलाई आश्वासन दिनुभयो, अवश्य हामी यो डोर टु डोर गएर साथै बजारमा एउटा डेमोन्स्ट्रेसन गरिदिन्छौँ भनेर उहाँले वचन दिनुभएको छ। धन्यवाद।
यो विश्वभरि नै अहिले जुन यो महामारी कोरोना भाइरस कोभिड-19 ले सबै देशलाई नै सताइरहेको समय गोरुबथान ग्रासरुट फाउन्डेसनको तर्फबाट म ओमप्रकाश कार्की हामीले पनि सम्पूर्ण गोरुबथानको सङ्घ संस्थाहरूलाई लिएर आज हामीले यो सप्ताहभरि नै हामीले यो अवेरनेस प्रोग्रामहरू गरिरहेका छौँ र म अनुरोध गर्छु सम्पूर्ण गोरुबथानवासी लगायत सम्पूर्ण दार्जिलिङ कालिम्पोङ जिल्लाभरि र हामी त मधेस क्षेत्रबाट सुरु हुन्छ र मधेसलाई पनि हामी आह्वान गर्छौँ। यो रोग फैलिएको छ तर यसमा कोही आतङ्कित भएर नाना प्रकारको हावाहरू नसुनेर तपाईहरूले हामी अनुरोध गर्छौँ, तपाईँहरू भिडभाडबाट जोगिनु र तपाईँहरू दैनिक नानीहरूलाई, आफूलाई, गाउँमा सबै बुढापाकाहरूलाई पनि उनले हात धोएर खानेकुरोहरू खाने र यो जति पनि नराम्रो अहिले रोगको यसमा खानापिना घरमै बनाएको खानापिना नै खाइदिने हामी अनुरोध गर्छौँ र घर वरिपरि लगायत सम्पूर्ण गाउँ नै साफसुग्घर राख्ने र जति सक्दो घरभित्र नै बसेर तपाईँहरूले यो रोगलाई रोकथाम गर्न सक्नुहुनेछ र यो भिडभाड जति भयो त्यति नै यो रोग फैलिने जुन डाक्टरहरूले आशंका गरेका छन् र हामीले पनि अब अहिले घरि बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले पनि भर हामीलाई देशमा प्रधानमन्त्रीले पनि हामीलाई सहयोग गरिरहनु भएको छ र उहाँहरूको आदेशअनुसार र जिटिए क्षेत्रीय प्रशासन चेयरम्यान बोर्ड अफ एडमिनिस्ट्रेसनले पनि धेरैपल्ट लालकोटीमा मिटिङ राखेर यो जनचेतना कार्यक्रमहरू गर्नुभएको छ र उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ र यसरी नै सम्पूर्ण गाउँ, सम्पूर्ण समाज, सम्पूर्ण जाति मिलेर नै यो रोगलाई रोकथाम गर्न सकिन्छ र भन्दै म तपाईँहरूलाई यही अनुरोध गर्छु, कृपया तपाईँहरूले डेली साबुनले हात धोएर मात्र नानी होस् बुढाबुढी होस् र सम्पूर्णलाई म यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।
र म सुरज प्रधान, न्यू स्पोर्टिङ क्लबको सचिवको हैसियतमा सम्पूर्ण गोरुबथानका जनतालाई अहिलेको यो जुन चाहिँ हालैमा फेमस यो चलिरहेको यो कोरोना कोभिड-19 यो भाइरसको विषयमा दुई चार शब्द भन्न गइरहेको। गोरुबथानमा पनि यो कोभिड-19 जुन चाहिँ भाइरसले मान्छेमा एउटा त्रास, एउटा आतङ्कित जस्तो एउटा सिचुएसन बनिरहेको छ र यसमा हामी न्यू स्पोर्टिङ क्लबको तर्फबाट सम्पूर्ण जनतालाई के भन्न चाहन्छौँ भने यसमा साह्रै बेसी अत्तालिने काम देख्दैनौँ हामी। र यति नै हो, आफै नै सतर्क बसेर बेसी क्राउडेड एरियामा जानु भएन अनि एकदमै इम्पोर्टेन्ट कामहरू परेको खण्डमा मात्रै घरबाट बेसी बाहिर निक्लिने हामी अनुरोध गर्न चाहन्छौँ।
अनि सबैजनाले सेनिटाइजर, ह्यान्ड वासहरू युज गरेर आफ्नो हातलाई कन्टिन्युसली कुनै कुरो पनि कुरो खानु पर्दाखेरि, लाउनु पर्दाखेरि यो कुरोहरू युज गरिदिनु भयो भने साह्रै असुविधा हुन्छ जस्तो लाग्दैन मलाई। तर यो बिमारी जुन चाहिँ छ अहिले हिजो हाम्रो मात्रै अस्तिको दिन मात्रै हाम्रो इन्डियाको प्राइम मिनिस्टर नरेन्द्र मोदीज्यूले पनि हामीलाई भनिसक्नु भएको छ कि अहिलेसम्म यसको कुनै भ्याक्सिन बनिसकेको छैन, बनेको छैन। त्यसले गर्दाखेरि यसको जुन चाहिँ डिफेन्स, यसको प्रोटेक्सन हामी एउटै कुरोले मात्रै गर्न सक्छौँ, त्यो चाहिँ आफूले आफूलाई सेल्फ डिफेन्स गरेर सेल्फ आफूले आफूलाई यसलाई हामीले बचाउन सक्छौँ। र हामीले यो भाइरसलाई गोरुबथानमा प्रवेश गर्न दिनु हुँदैन भन्ने मलाई लाग्छ। यसको निम्ति सम्पूर्ण गोरुबथानवासी हामी तयारी छौँ र आज मात्र हामीले गोरुबथान बिडिओलाई पनि हामीले कल्चरल क्लबको नेतृत्वमा एउटा ज्ञापन चढाएका छौँ कि बिडिओ साहबले पनि यहाँको एडमिनिस्ट्रेसनले पनि चाँडोभन्दा चाँडो गोरुबथानमा तल जुन चाहिँ हाम्रो स्पेसल गोलाइ छ त्यहाँबाट जति पनि प्रवेश हुने हाम्रै गोरुबथानको मान्छे किन नहोस्, बाहिर काम गरेर आउनुहुँदैछ, उहाँहरूलाई पनि स्क्रिनिङ टेस्ट चाँडोभन्दा चाँडो हुनुपर्छ, ताकि त्यहाँ स्क्रिनिङमा त्यहीँनिर चाल पाइयो भने उहाँहरूलाई सिधै हस्पिटलमा लगेर उहाँहरूलाई राख्न सकिन्छ। किन घरमा आएर गाउँमा आयो भने त्यो फेरि एक जग्गादेखि अर्को जग्गा सर्न सक्छ। यो हामीले डिमान्ड गरेका छौँ। र आज मात्रै हामीले न्युज स्पोर्टिङ क्लबको नेतृत्वमा हाम्रो बडीले हाम्रो सम्पूर्ण गाउँघरमा सबैजनालाई हामीले यो अवेरनेसको निम्ति पनि हामीले एउटा पर्ची बनाएर हामीले बाँड्न सफल बन्यौँ। उहाँहरूलाई हामीले जानकारी गरायौँ कि कसरी यो भाइरसबाट हामी बाँच्न सकिन्छ भन्ने हामीले गरायौँ। र आउँदो दिनहरूमा पनि गोरुबथानमा फेरि अरू जग्गामा पनि हामीले यसरी नै गर्नु पऱ्यो भने हामी तयारै छौँ। र सम्पूर्ण गोरुबथानवासीलाई हामी यही भन्छौँ। र यो विषय लिएर अहिले जुन चाहिँ रुमर बेसी चलिरहेको छ, खासमा भनौँ भने साह्रै बेसी अत्तालिने हामी काम छैन र यति नै हो। यसलाई अघि मैले भनिहालेँ, आफैले आफैलाई सुरक्षित जग्गामा राखेर बेसी क्राउड एरियामा भिडभाडमा जानु भएन, एकदमै इम्पोर्टेन्ट काम परेकोमा मात्रै जानु पर्यो। यो सबै कुरो हामी गरिरहेका छौँ र अझै एक दुई हप्ता हामीले यसलाई खुबै सतर्कसँगले हामीले यसलाई लिनुपर्छ र आउँदो दिनहरूमा यसको राम्रो हुन्छ भन्ने हामीले आशा राखेका छौँ। र फेरि पनि आउँदो दिनहरूमा पनि हामीले यसको निम्ति ठोस कदम उठाउनुपर्छ भन्ने पनि हामी न्युज स्पोर्टिङ क्लबको तर्फबाट हामी तयारी छौँ। धन्यवाद।
এই তো এখানে তো ডাক্তারের সাথে কথা বললাম তো, বললো তো চেকিং হচ্ছে তো, ডাক্তার চেকিং করেছেন তো। ব্যাস 40 জনকে এখন পর্যন্ত 40-41 জনকে চেকিং হয়েছে, দুজনকে পাঠানো হয়েছে নর্থ বেঙ্গল মেডিকেলে উইথ মানে সামান্য কিছু সিমটম দেখা গেছে, মানে যেটা কনফার্ম নয়, কিন্তু ওরা পাঠিয়ে দিল ইয়ে করার জন্য। আর তো কোনো অসুবিধা নেই না, দেখা করার কিছু না, তো দেখা করার কি কি মানে কি বলার আছে কিছু না,
डाक्टर क्लियरेन्स दिन्छ
ডাক্তারই তো মেইন এখানে।
तो वीडियो सबको कोई हमारा कुछ भी।
हम तो डॉक्टर बोल दिया, जो डॉक्टर बोला वही। अभी डॉक्टर को साथ भी बात किया, शायद वो जो थर्मल जो स्क्रीनिंग मशीन है वो आजकल में चलाएगा।
अनि त्यसको लागि हामी यहाँ आयौँ। यहाँ आएर के भयो भन्दाखेरि अब यसरी नै प्रिस्क्रिप्सनहरू बनायो। अनि हामी एकदम खुसी थियौँ कि हामीलाई के गर्छ तपाईँको मसिनले प्रिस्क्रिप्सन गर्छ त्यस्तो सोचेको थियौँ, तर त्यो भएन। हामी एकदम अनसेटिस्फाई छौँ, केही थिएन।
मालबजारमै गरिसकेको थियो क्या, अलमोस्ट हामी एन्ट्री भइसकेको थियो, तर त्यति बेला फोन आयो, हामी ब्याक भयो थानाबाट, हामी ब्याक भयो गराउँछौँ भोकै अब हुन्छ नि अब, तर हामी अलि लन्च है, हामी आएर गऱ्यो होइन। त्यो भयो क्या, हामी यो चिज त त्यही पनि गरिसकेको थियो नि त। हामी यो फिभर छ छैन, कोल्ड एन्ड कफ छ कि छैन, हेडेक कतिको छ र प्रेसर, हामी त्यही चिज नाप्न आँटेको थियो, राइट? त्यो चिज गरेर चाहिँ हामी जानु आँटेको थियो। तर हामी अब यता पठायो, मतलब छ केही छ होला राम्रो होइन।
सुन्नुहोस् न, एउटा सुन्नुहोस् तपाईँहरूलाई नि हामी बहुत बेसी इज्जत गर्छौँ।
सो आउँदाखेरि त्यहाँ पनि त्यही चिज भयो, हामी वेट गऱ्यो होइन, वेट गरेर लास्टमा के भयो, फिभर नो, हार्टबिट चेक गर्नुभयो, लेखिदिनु भयो, we are done.
के कारण भने नि तपाईँहरूलाई भनेको आधारमा तपाईँहरू आउनुभयो, त्योभन्दा ठुलो कुरो केही पनि होइन। तपाईँहरू यति कन्सियस हुनुहुन्छ, त्यसमा चाहिँ हामी
त्यसमा अलिक अनसेटिस्फ्याक्सन त्यसमा भयो क्या, यो त छ नि, अब यो भए पनि एटलिस्ट हामी इन्फेक्टेड छ भने त के भयो?
रनिङ कोही आयो हामी तयार थियौँ क्या तपाईँहरूको लागि।